एक्लो छोरो हो, उसलाई खोज्नको लागि भए पनि हामी इन्डियातिर उतै जान्छौँ भनेर गएको 4-5 वर्ष भयो, खोजिरहनु भएको छ, अहिलेसम्म कतै पत्ता लगाउनु भएको छैन।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। यो फुटेज आएको छ आफ्नो छोरा हराएर खोज्नका लागि। त्यस्तो सँगसँगै उहाँ भिनाजु पनि हुनुहुन्छ हराउनेको, उहाँले मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम लोकबहादुर डाङ्गी।
लोकबहादुर डाँगी।
हजुर, मेरो घर दाङ जिल्ला लमही नगरपालिका 9 रियारदेखि आएको छु।
डाँगी सरको घर? दाङ जिल्ला। हजुरको दाङ, हजुरको सालाको घर
मेरो सालो घर रोल्पा सर, रोल्पा जिनाबाङ गङ्गादेव 2, दिपेन्द्र भण्डारी।
रोल्पा। के नाम हो? कहिलेदेखि हराउनु भयो?
हराएको अहिले 73 सालमा हराएको, अहिले 7 वर्ष भयो।
केही अत्तो पत्तो छैन।
अहिलेसम्म अत्तोपत्तो केही छैन। बुवा आमाले खोजिरहनु भएको छ। अनि उता रोल्पातिरको पनि जमिन जग्गा सबै बेचेर यो एक्लो छोरो हो, उसलाई खोज्नको लागि भए पनि हामी इन्डियातिर उतै जान्छौँ भनेर गएको 4-5 वर्ष भयो, खोजिरहनु भएको छ, अहिलेसम्म कतै पत्ता लगाउनु भएको छैन। अनि हजुरको यो भिडियोहरू हेरिरहेपछि अनि उहाँले चाहिँ मलाई धेरै पटक आग्रह गर्नुभयो, त्यसपछि म यहाँ तपाईँसँग।
के नाम रे उहाँको?
दिपेन्द्र भण्डारी।
दिपेन्द्र भण्डारी रोल्पाको हुनुहुन्छ। रोल्पाको दिपेन्द्र भण्डारी सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। परिवारले खोज्न आफ्नो एकमात्र सन्तान हराइसकेपछि खोज्न उहाँहरूले घरमा आफ्नो भएको सम्पत्ति बेचेर इन्डिया हिँड्नु भएको छ। कस्तो सन्तानप्रतिको प्रेम हेर्नुहोस् त। यो सुन्दा पनि मान्छेले दङ भएको सम्पत्ति बाटो खर्च चाहियो त्यो बेचेर सन्तान खोज्न हिँड्ने ती महान बाआमा जसलाई सन्तान भेटिएको देख्न पाइयोस्, सन्तानलाई भेटिएर स्पर्श गरेको देख्न पाइयोस्, म यो चाहन्छु। विगत 4-5 वर्षदेखि इन्डियामा सोझा मान्छे कसरी मान्छे खोज्दै हिँड्नुभयो होला हेर्नुहोस् त। सबैले उहाँहरूलाई सपोर्ट गरौँ, सबैले साथ दिउँ। हामीलाई वाट्सएपमा एउटा भिडियो पठाएर भन्दै हुनुहुन्छ मेरो छोरा खोजिदिनुहोस्, मैले छोरा भेट्न चाहन्छु भनेर भन्नुभएको छ। हामी सबैले प्रयत्न गर्दैछौँ। भिनाजु पनि स्वयं अहिले हाम्रो अफिसमा दाङदेखि आउनु भएको छ, रोल्पा हो उहाँको हराउनेको घर। त्यसमा सबैले प्रयत्न गरेर खोजीमा साथ दिनुहोला। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564807मा फोन गर्न आग्रह गर्छु। हुन्छ सर, म अहिले बुझ्छु, उताबाट हजुरले फुटेजहरू पनि अरू पनि हालिदिनु होला। हुन्छ।
२०७३ सालमा मेरो छोरा इन्डियाको हिमाचल भन्ने ठाउँमा गएको क्रममा फेरि घर फर्किँदाखेरि आमालाई चुन्नी घरमै बस पार्क बाहिर ग्राउन्डदेखि बाहिर गएको बेला 18 नम्बर सेक्टरीमा बस खोज्नको लागि बाहिर गएको बेला कोही नेपाली ढाका टोपी लगाएका साथी बनेर आएर उसलाई ल्याए भन्ने कुरा सुन्यौँ हामीले। ओइलाम प्रसादेको छोरो भन्ने देवराज ओली पनि साथमा थियो। त्यो देवराज ओली अन्दाज 20-21 वर्षको उमेरको बच्चा हो। ऊ मेरो छोरो अलि सानो थियो। अनि त्यसपछि घर जाँदाखेरि ऊ भाडा मागेर म आएँ। मैले के खुवायो हामीलाई, उनीहरूले के खुवायो हामीले यति मैले केही थाहा पाउन सकिनँ। घामबाट बिउज्या चाहिँ भएर म आएँ। ऊ साथी कहाँ गयो मलाई थाहा छैन भनेर भनिदियो उसले। उसैलाई लिएर म फेरि उतिखेरै 3 लाख रुपियाँ ल्याएर खोजेर अखबारमा फोटाहरू छापेर पनि घर फर्किएँ। 3-4 जना मान्छेहरू खोज्ने पनि ल्याएँ। मलाई अहिलेसम्म लापतै भयो। अहिलेसम्म पनि मैले रोल्पाको जमी जग्गा बिक्री गरी मेरो हातमा पनि छैन। अहिलेसम्म मैले त्यही छोराको लागि खोजी तलासीमै छु। हजुरहरूले, मिडियाहरूले, कोही नेपाल भारतको सरकारहरूले जसरी हुन्छ त्यसरी चलफल गरिदिनु होला भनी कोही दाजुभाइ दिदीबहिनीहरूले देखे पनि कोही जसरी भए पनि यो फोटो हेरेर, मैले यसको तस्बिर हेरेर कसैले जहाँ हुन्छ जसरी हुन्छ कोही जीवित भएपछि यति कोही मिल्यो भने सबैले सम्पर्कमा ल्याइदिनु होला भने हजुरहरूलाई अनुरोध गरी हजुरहरूलाई सम्झिँदै मैले अहिलेसम्म हजुरहरूलाई थाहा पाइनँ। मैले हजुरहरूको नम्बर पनि पाइनँ। मैले मेरो ज्वाइँ पठाएँ बाहिरको मान्छे हो भनेर हजुरहरूले पनि अलि चासो नगर्ने जस्तो नगरिदिनु होला, जसरी पनि चासो गरिदिनु होला भने हात जोडी पाउ पर्छु हजुरहरूलाई पनि। मेरो छोरो अहिलेसम्म कोही पनि पाउन सकिनँ। हिमाचल गोपालपुर भन्ने ठाउँमा म त्यही छोराको लागि अहिलेसम्म 7 वर्ष भयो, 8 वर्ष भएको म त्यही छोराको लागि हुँदै कमाउँदै खाँदै गर्छु। मेरो हातमा धन पैसा पनि छैन, घर गृहस्थी पनि छैन।
मेरो छोरा २०७३ सालमा हराएको चुन्नीघर भन्ने ठाउँबाट आमाला जाँदाखेरि आमाका बसको हराएको अहिलेसम्म पत्ता छैन। हामीले खोज तलास गरिरहेका छौँ, त्यही पनि पत्ता लाग्दैन। सरजी, हजुरले पत्ता लगाएर खोज तलास गरिदिनुहोस् भन्ने आशा राखेको छौँ। अनि हामी चुन्नी घरबाट दुई तिन पटक हामी अहिलेसम्म पत्ता लाग्दैन, किन हो के भएन हो, छोरा एउटै हो। अनि यो छोरा हराएको अहिलेसम्म कोही पत्ता नलाग्दाखेरि हजुरलाई अनुरोध गर्दैछु, हजुरले केही खोज तलास गरिदिनुहोस्। यसमा मैले एउटा अखबार पनि छापेको हो, त्यतिखेर भेट्ने महानुभावलाई 7 लाख रुपियाँ दिन्छु भनेर अखबार छापेको, त्यो पनि पत्ता लाग्दैन। हजुरहरू खोज तलास गरिदिनुहोस्। त्यसमा म अहिले इन्डिया आएको 7 वर्ष हुन लाग्यो, खोज तलास हामी गरिरहेका छौँ, यहाँ पनि पत्ता लाग्दैन। पुलिस रिपोर्ट पनि गरेका छौँ, त्यो पनि पत्ता लाग्दैन। हजुर के गर्दा हुन्छ? हजुर पत्रकारलाई अनुरोध गर्दैछु, हजुरले केही पत्ता गरिदिनुहुन्छ भनेर हामी खोज तलासमा हजुरलाई अनुरोध गर्दैछौँ।